कब्जियत त हामी सबैले एक न एकचोटि चाहिँ समयमा एक्सपिरियन्स गरेका हुन्छौँ होइन। कब्जियत रोक्नलाई के गर्न सकिन्छ, भइहाल्यो भने के गर्न सकिन्छ?
हजुर, यो कब्जियत चाहिँ एकदमै कमन जीआई सिम्टममै पर्छ। त्यसको लागि चाहिँ पहिलो कुरा त अघि भने जस्तै जेनरल गट हेल्थमा ध्यान दिनु पर्यो है। कब्जियतको स्पेसिफिक को लागि चाहिँ तपाईँले पानी आफ्नो आवश्यकता अनुसार खानु पर्यो होइन। तपाईँको मुटुको रोग छ अथवा किडनीको रोग छ भने आफ्नो डक्टरलाई सोध्नुहोस् कि तपाईँले कति पानी पिउनु पर्ने हुन्छ होइन।
कति खान सकिन्छ?
नभए इन जेनरल पानी प्रशस्त मात्रामा पिउने, त्यो एक नम्बर। दुई नम्बरमा अब फाइबर होइन, रेसायुक्त खानेकुरा, अब दुवै तपाईँको सल्युबल र इन्सल्युबल, घोलिने अनि नघोलिने होइन, दुवै खालको फाइबर चाहिँ ब्यालेन्समा खानु पर्यो है।
दुइटै खानु।
त्यो दुई नम्बर भयो। अनि तिन नम्बर चाहिँ आफ्नो रेगुलर टाइममा खाने होइन, शरीरको पनि आफ्नै क्लक हुन्छ।
एकनासले खानु पर्यो।
हजुर, आफ्नो क्लक हुन्छ।
हरेक एउटा स्केड्युल भन्छ हामीले।
सधैँ 8 बजे जाने गर्नु भएको छ भने त्यो टाइम गर्नुहोस् होइन। उठ्ने बित्तिकै छ तपाईँको टाइम भने त्यो टाइमलाई मेन्टेन गर्न खोज्नुहोस्।
खानुपर्ने कि जानुपर्ने होइन, हामीले खानुपर्ने अनि ए दुइटै।
खानुपर्ने पनि जानुपर्ने पनि होइन, खाने पनि आफ्नो नियममा आफ्नो टाइममा खानु पर्यो, त्यो अनुसार चाहिँ जानु पनि पर्यो।
कसै कसैले चाहिँ बिहान चिया खाएपछि मात्र आउँछ आँची भनेर, चिया नखाइकन नगर्ने भन्ने हुन्छ, कसैको पानी नखाइकन हो।
हो हो हो। त्यो के पनि हुन्छ भने तपाईँले चाहिँ खाएपछि खाएको 30 मिनटमा प्राय जसो मान्छेलाई त्यो रिफ्लेक्स होइन, त्यो त्यसरी नसाको सञ्चालन भएको हुन्छ कि खाएको हो खाएको आधी घन्टा जस्तोमा चाहिँ बस्न हामी एन्करेज गर्छौँ होइन, प्रोत्साहन गर्छौँ बिरामीहरूलाई।
पेटले पठाउँछ। ए त्यो खाएको उतिखेर पचेर चाहिँ त्यहाँ जाने होइन आधी घन्टामा, त्यो पहिला पहिला पचिसकेको चाहिँ आँची चाहिँ जाने हो।
हो हो, त्यो रातभरि सुतेको इन्जिन चाहिँ त्यो चल्छ बिहानको पहिलो खानाले होइन।
ए हजुर।
त्यही भएर पहिलो खानाको टाइमिङ फिक्स हुन पर्यो अनि जाने पनि स्वतः फिक्स हुन्छ है।
ओ अँ
त्यसलाई रेगुलेट गर्ने त्यो आफ्नो आफ्नो टाइमिङको कुरा भयो, सकेसम्म त्यसलाई अल्टर नगर्ने होइन।
अँ
अब हामीले पानीको कुरा गऱ्यौँ, फाइबरको कुरा गऱ्यौँ, टाइमिङको कुरा गऱ्यौँ होइन।
हो
अनि जेनरली यही नै हो बेसिक होइन। अब तपाईँलाई चाहिँ अरू मद्दत चाहिन्छ यो कुरालाई भने औषधिहरू त्यसपछिको स्टेपमा जान्छ होइन।
हो,
तपाईँ इसबगोल खाने हो कि अरू अब जेनेरिक मेडिकेसन खाने कि प्रेसक्रिप्सनको मेडिकेसन खाने कि, त्यो चाहिँ हरेक बिरामीलाई फरक खालको।
फरक फरक खालको हुन्छ, तर सधैँ खाना हुन्छ कि हुँदैन भन्ने कुरा पनि आउँछ क्या।
हजुर हजुर, सधैँ खानेकुरा जस्तो अब तपाईँको फाइबरहरू हामीले जेनरली त्यो चाहिँ एकदमै बिरामी स्पेसिफिक हुन्छ है सधैँ।
सधैँ औषधिहरू आँची गराउने औषधि, कहिलेकाहीँ कुनै कुनै औषधिले चाहिँ नि कब्जियत गराउने पनि हुन्छ, त्यो बेलामा त्यो औषधि खानुपर्ने हुन सक्ने सम्भावना हुन्छ होइन।
हो हो हजुर, त्यो जेनरली भन्न चाहिँ मिल्दैन किनभने हरेक बिरामी फरक भयो, हरेक मान्छेले फरक खाले औषधि लिइरहेको हुन्छ होइन।
अँ हो
त्यही भएर त्यो सबै कुरा विचार गरेर अनि बल्ल औषधि प्रेसक्रिप्सन गर्ने। तपाईँलाई चाहिन पनि सक्छ, लाइफ लङ तपाईँलाई चाहिन पनि सक्छ, र त्यो चाहिएको खण्डमा चाहिँ कुन चाहिँ औषधि सेफ हुन्छ होइन, त्यो कुरा चाहिँ एकदमै आफ्नो चिकित्सकसँग बसेर सल्लाह गर्दा धेरै राम्रो।
अँ हो
तर इन जेनरल तपाईँले चाहिँ फाइबरहरू खानुभयो भने होइन, त्यो चाहिँ स्टेप 1, त्यसबाट आफ्नो विचार गर्नुहोस् कि तपाईँलाई त्यसले रेगुलेट गरेछ कि छैन भन्ने कुरा होइन।
अँ
त्यसपछि सेकेन्ड स्टेप चाहिँ तपाईँ आफ्नो जीआई डक्टर या ग्यास्ट्रोइन्टरोलोजिस्टकोमा गएर सोधपुछ गर्ने, आफ्नो सेसनमा गरेपछि तपाईँलाई चाहिँ कुन चाहिँ औषधिको ठिक हुन्छ भन्ने, त्यो पनि प्रेसक्रिप्सन नै हो नि होइन।
हो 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 हो
त्यो चाहिँ जस्तो तपाईँले मुटुको औषधि खानुहुन्छ त्यसरी नै तपाईँको त्यो पनि औषधिहरू छ।
हो। अनि त्यसपछि अब अहिले त चलन के आएको छ भन्दाखेरि टोयलेट जाँदाखेरि पनि आँची गर्न जाँदाखेरि फोन लिएर जाने र घन्टौँसम्म त्यहीँबाटै फोन चलाउने, खेल खेल्ने अनि लामो समयसम्म बस्ने।
हजुर हो, त्यसको हजुरको जस्तो ठिक कुरा हो।
त्यसले त झन् यो हेमोरोइड वर्स गर्छ भन्ने खालको आइरहेको, जति लामो तपाईँ समय टोयलेटमा बस्नुभयो नि कनेर कनेर।
हजुर हो हो हो। अब के हो भने जस्तो अब खानाको डिसिप्लिन छ, सुत्नको डिसिप्लिन छ, त्यसै गरी आफ्नो टोइलेटको पनि डिसिप्लिन चाहिँ धेरै जरुरी छ होइन। टाइममा जाने अनि 3 मिनटभन्दा बढी चाहिँ आएन भने त्यहाँ कनेर बसेको खासै फाइदा चाहिँ हुँदैन।
3 मिनटभन्दा बढी।
हजुर, 3 मिनटमा आयो भने ठिक छ, आएन भने मोबाइल खेलेर पत्रिका पढेर होइन त्यहाँ कनेर बसेर चाहिँ त्यसले चाहिँ हेमोरोइड्स हुने चाहिँ धेरै चान्सेस बढाउँछ।
अँ अँ हेमोरोइड भनेको चाहिँ के हो सरल भाषामा भन्दा?
हेमोरोइड भनेको अब
नेपालमा पाइल्स भन्छ नि, त्यही नै होइन, त्यो न अलिकति त्यो भास्कुलर चाहिँ नि तलपट्टि।
हजुर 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 हजुर, तपाईँ धेरै कन्नु भयो भने के भयो त, तपाईँको अब रक्त सञ्चार चाहिँ तलतिर चाहिँ बढी जाने भयो, फोकस भयो।
अँ
त्यो भएपछि तपाईँको रक्तनलीहरू सुन्निने भयो।
अँ
धेरै बेलासम्म त्यो डिपेन्डेन्टमा बसिरहेको त्यो प्रेसरले गरेर त्यो भेनहरू भन्छ, त्यो भेन चाहिँ सुनिँदै गयो भने त्यो ठुलो भयो भने त्यो बाहिर पनि निस्किन्छ र त्यो चाहिँ अनि ब्लिडिङ पनि हुन्छ। कसैलाई माइल्ड हुन्छ, एक दुई दिनमै ठिक हुन्छ, हजुर, कसैलाई चाहिँ सिभियर हुन्छ, त्यो हेमोरोइड पाइल्सको ब्लिडिङ पनि सिभियर पनि हुनसक्छ होइन,
रगत आउन सक्छ। हो, मान्छेको रगतै गएर इन्फ्युजन गर्नुपर्ने पनि भइरहेको हुन्छ।
त्यो पनि हुनसक्छ। लङ टर्ममा चाहिँ पाइल्स क्रोनिकली ब्लिड गर्नुभयो भने हो।
कसरी उपचार गर्ने त भन्ने आइरहेको हुन्छ त्यसमा चाहिँ कब्जियत हुन नदिने,
एक नम्बर त हजुरको डिसिप्लिन होइन, कब्जियत हुन नदिनलाई खानाको अनुशासन र टोयलेटको नियम अघि भने जस्तो त्यो त आवश्यकता छ।
अनुशासन, टोयलेटको नियम, डिसिप्लिन चाहियो, स्लिप हाइजिन जस्तै बाउल हाइजिन चाहियो।
हजुर हजुर। अनि त्यसपछिको अरू त्यसपछि चाहिँ त्यो एरियालाई चाहिँ त्यो इरिटेसन कम गर्नलाई धेरै प्रकारको औषधिहरू हुन्छ।
औषधि पनि हुन्छ अथवा हाम्रो हजुरआमाले गर्ने भनेको जस्तो चाहिँ त्यो तलमा चिलायो अथवा केही कहिलेकाहीँ चाहिँ त्यो साह्रो आचियाएर कोतरेर छेउमा चाहिँ च्यात्यो गऱ्यो भने छाला बच्चाहरूमा चाहिँ देखिन्छ नि कब्जियत भयो धेरै दिनमा तपाईँले गर्नु पाउनु भएन भने चाहिँ त्यो च्यातिएर तलबाट रगत तत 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 चुइन्छ नि कहिलेकाहीँ।
हजुर हजुर, हो हो,
त्यो बेलामा चाहिँ तोरीको तेल लगाइदिएको पनि म हजुरआमाहरूले, मैले भने होइन कि घिउ अथवा तोरीको तेल त्यो नरम बनाएर राख्नलाई कि त्यो ठाउँलाई, त्यो पनि मैले देखाएको छु।
हजुर हजुर हजुर
त्यो अब कतिको साइन्टिफिकली ऊ छ छैन, तर हजुरआमाको पालाको चाहिँ त्यो छ क्या।
हजुर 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 हजुर। त्यो चाहिँ मेरो मैले चाहिँ त्यो अनुसारको चाहिँ अहिले चाहिँ रिसेन्टली मैले त्यस्तो केही पढेको चाहिँ छैन, तर हजुर त्योभन्दा पनि जुन चाहिँ अब रिसर्चले अब हुन्छ नि अलिकति ब्याकअप गरेको चाहिँ सिट्स ब्याथ भन्छौँ होइन, त्यो बाथटबमा अथवा बाल्टीमा मनतातो पानी राखेर त्यो पानीमा बस्नुभयो भने त्यो तातोले चाहिँ त्यो चाहिँ भेनहरूलाई काम गरेर सानो बनाएर त्यो हेमोरोइड्सहरूलाई त्यसले चाहिँ हजुरको रेगुलर गर्नुभयो भने त्यसले चाहिँ मद्दत पुऱ्याउन सक्छ है।
त्यही त भनेको, त्यो साइन्टिफिक रूपमा त छैन होला त्यो चाहिँ। ओ अँ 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 हो, त्यो चाहिँ केटाहरूलाई चाहिँ नि के त्यति ठिकै पनि हुन्छ होला, केटीहरूले विशेष गरेर चाहिँ याद गर्नु पऱ्यो। त्यहाँबाट चाहिँ नि फेरि अगाडिपट्टि मूत्र नली मा गएर त्यहाँबाट इन्फेक्सन हुन सक्ने चान्स त्यो चाहिँ मैले देखाएको छु कि त्यो चाहिँ नि विचार गर्नु होला।
हजुर हजुर हजुर, विचार गर्नुपर्छ।
त्यो चाहिँ नि एकदमै हो हो
हजुर, राम्रो कुरा, हजुर त्यो राम्रो पोइन्ट हो, त्यो विचार गर्ने। त्यसपछिको औषधिको कुरा, ब्यान्डिङ, सर्जरीको कुरा त त्यसपछिको कुरा, त्यही पनि त्यो हरेक बिरामीलाई त्यो फरक हुन्छ।
हो
तर जेनरली अब हेमोरोइड अथवा पाइल्सको म्यानेजमेन्ट त त्यही नै हो। तर रगत धेरै बढेको लाग्यो जस्तो लाग्यो भने तुरुन्तै आफ्नो डक्टरकोमा चाहिँ जानु होला। रेगुलर कहिलेकाहीँ आफू कनिसकेपछि पुज्दाखेरि होइन अथवा पखाल्दाखेरि अलिकति रगतको एक दुईवटा छिटा देखिनु चाहिँ कहिलेकाहीँ अगेन त्यो पनि होइन हेमोरोइडले गर्दा हुनसक्छ, तर जेनरली तलबाट रगत बग्नु चाहिँ दिशा त्यो राम्रो चाहिँ होइन होइन, किन कहिलेकाहीँ अब क्यान्सरहरू होइन अरू तपाईँको अब ब्लिडिङको अरू रगत जाने अब हुन्छ नि रोगहरू पनि हुनसक्छ।
अँ हेरिकन हुन्छ, सामान्य होइन, सामान्य होइन। अँ
त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ विशेष ध्यान चाहिँ दिनुपर्छ, त्यो सिम्टमलाई नकार्नु चाहिँ मिल्दैन।
अनि हजुर, अनि कहिलेकाहीँ हाम्रो त्यो बाउल मुभमेन्टमा आची गर्ने बानीमा फरक आयो अथवा कहिले चाहिँ एकदम साह्रो आयो, कहिले एकदम गिलो आयो भने चाहिँ अचानक रूपमा बदलाव आयो भने केही कुरा हो कि भनेर शङ्का गरेर डक्टरकोमा गएर तलबाट कोलोनोस्कोपी गरेर पनि हेर्नुपर्ने, क्यान्सर हुन सक्ने परिवारमा छ भने यो कुराहरू पनि हुन्छ नि होइन।
हजुर, हो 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 हजुर।
यो चाहिँ
अनि मैले अहिले भन्ने कुरामा चाहिँ सायद अब म जे भन्न जाँदैछु त्यो कुरा चाहिँ तपाईँले चाहिँ विचार गर्दा मेरो अनुसार होइन, मेरो विचारमा त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनुभयो भने सायद तपाईँलाई चाहिँ धेरै राम्रो हुन्छ होइन।
हजुर
यो कुरा के हुन् भने रेड फ्ल्याग्स भन्छौँ कि हाम्रो पेटको सम्बन्धी रोगहरूमा रेड फ्ल्याग्स भनेको कस्तो कस्तो कुरा भयो भने चाहिँ डराउनु होइन, कस्तो कस्ता कुरा भयो भने चाहिँ तुरुन्तै हस्पिटल जानु र डक्टरकोमा जानु है।
अँ शङ्कास्पद कुरा गर्नु। अँ अँ
एक नम्बर चाहिँ दिशा कालो छ भने अलकत्रा जस्तो भन्छौँ नि, अलकत्रा जस्तो भनेर गनाउने पनि, कालो पनि, अनि पुज्दाखेरि टाँसिने पनि, दिशा अलकत्रा जस्तो भयो भने त्यो धेरै नराम्रो लक्षण हो है।
अँ अलकत्रा जस्तो कालो।
दुई नम्बरमा चाहिँ के हो भने धेरै रगत गयो, रातै रगत गयो तर धेरै गयो होइन, तपाईँ टोइलेट हेर्दा टोइलेटभरि रगतै रगत छ, त्यो पनि एकदमै नराम्रो कुरो हो है। त्यसले चाहिँ भित्र केही ठुलो कुरा चल्दैछ होइन, गम्भीर कुरा हुँदैछ भन्ने कुरा त्यसले देखाउन सक्छ।
भनेर देखाउँछ। अँ
अर्को कुरा तपाईँको जेनरल हिसाबमा कुरा गर्दाखेरि चाहिँ 10-15 पाउन्डभन्दा बढी अथवा 7-8 किलो जति तपाईँले उस्तै नै तपाईँको जीवनशैली उस्तै छ तर तपाईँको तौल चाहिँ घट्दै गएको छ, त्यो पनि एकदमै नराम्रो कुरो हो है।
वजन। अँ
तपाईँको 1-2 किलो तलमाथि जसको पनि हुन्छ, 5 किलो 7 किलो 8 किलोभन्दा बढी तपाईँको तौल घट्न थाल्यो भने त्यो जेनरली अब कसियस भएको ठिक हुन्छ यस्तो कुरामा चाहिँ जतिसुकै।
कति समयभित्र? र नचाहँदा चाहँदै वेट लस भयो भने तपाईँले र त्यसले कोसिसै गर्नुभएको छ र जीवनशैली परिवर्तन गरेर वेट लस भएको छ भने छुट्टै भयो, तर तपाईँ नचाहँदा चाहँदै त्यति नै खाना खाइरहनु भएको छ अथवा खाना रुचिरहेको छैन भने चाहिँ
हजुर हो, तपाईँ चाहनु भएको छ, तपाईँले खाने हो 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 हो, त्यो सोच्नुपर्ने कुरा है।
अँ
हामीले 3 नम्बरमा के भन्यौँ, कालो अलकत्रा जस्तो दिशा, धेरै रगत बग्यो भने, धेरै वेट लस भयो भने।
अँ अँ
अर्को कुरा तपाईँलाई खाँदा अड्किन्छ, समस्या छ भने है। कति बिरामीहरूले भन्नुहुन्छ म खान्छु यहाँनिर अड्किन्छ, यहाँ अड्किन्छ, त्यसपछि पानी खाएपछि बिस्तारै जान्छ भन्नुहुन्छ कतिले है। अनि कतिले चाहिँ खान्छु तर यताभन्दा म सर्किन्छु भन्नुहुन्छ होइन। त्यस्तो सिम्टमहरू आयो भने अथवा त्यस्तो लक्षणहरू आयो त्यो एकदम नराम्रो लक्षण हो, त्यो विचार गर्नुपर्छ है।
हो,
सायद त्यो केही पनि नहोला, तर त्यसलाई चाहिँ धेरै इन्भेस्टिगेसन चाहिन्छ, त्यसलाई धेरै हजुरको के भन्छ त्यसलाई खोजनीति गर्नुपर्छ त्यो कुरामा चाहिँ है।
जे पनि हुनसक्छ। अह अह
भनेपछि अरू हामीले त्यही भन्यो होइन त, लगभग यही चारवटा कुरा हो अहिले मैले सम्झिन सकेकोमा चाहिँ।
चारवटा भयो। अनि दिशाको चाहिँ कहिले पातलो, कहिले गिलो, कहिले साह्रो आइराखेको, सबै कुरा सबै त्यो गर्दा गर्दै, अथवा कहिलेकाहीँ चाहिँ त्यो चाउचाउ जस्तो, चाउचाउ जस्तो आयो भने अलि त होइन है, त्यो हुन्छ नि कहिलेकाहीँ मोटो कहिले मसिनो आएको छ र त्यो रिबन जस्तो आइरहेको छ भने होइन।
अरू कुरा आयो भने हो हो अघि भने जस्तो, हजुर हजुर हजुर, रिबन जस्तो होइन, रिबनहरू जस्तो भयो भने त्यस्तो कुरामा चाहिँ एकदमै विचार गर्नुपर्छ।
अँ
I think यति नै कुरा हो कि यी सिम्टमहरू, यी लक्षणहरू छन् भने ए म पछि जाउँला डाक्टरकोमा, ए यो केही होइन भन्न चाहिँ नगर्नु होला।
अर्को कुरा हामीले देखिने चाहिँ कहिलेकाहीँ बच्चाहरूले चाहिँ कनेर कनेर एउटा देखिने चाहिँ त्यो ढुङ्गा जस्तो साह्रो गोटा पर्ने भन्ने हुन्छ नि, त्यो भयो।
हजुर हजुर
अनि बुढाबुढीहरूमा पनि, वृद्धहरूमा पनि त्यो दिशा कब्जियत भएर कहिलेकाहीँ औँला अथवा घुसारेरै निकाल्नुपर्ने, कहिलेकाहीँ त्यो साह्रो भएर अथवा त्यहाँको त्यो एनेमा दिएर नै गर्नुपर्ने पनि एकदमै धेरै समस्याको रूपमा आइरहेको हुन्छ नि।
हो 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 हो, यो दिदीले क्वेसनहरू राम्रो ल्याउनु भयो होइन, तर यसको लागि चाहिँ धेरै लामो हामी अर्को कुनै सेसनमा गरौँला, तर एकदम महत्त्वपूर्ण कुरा हो एकदमै।
यो गर्नेछौँ होइन। हो हो, एक्ज्याक्टली। यो कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि मान्छेले त्यो औषध नखाइकन आची नै हुँदैन भनेको भन्छ नि, कहिलेकाहीँ चाहिँ हामीले आफ्नो आन्द्रालाई पनि त्यही अनुसारले ट्रेनिङ गरिन्छ कि आफूले त्यो हजुरले भन्नुभएको जस्तै गट हाइजिन, मतलब यो बाउल हाइजिनै भयो, स्लिप हाइजिन हुन्छ, डेन्टल हाइजिन हुन्छ, जस्तै आची गर्ने पनि हाइजिनै हुँदो रहेछ।
हजुर हो हो हजुर हजुर हो हो
हामीले चाहिँ नि निन्द्रा लागेन 30 मिनटसम्म भने उठेर अर्को रुममा जानु भनिन्छ, यहाँ चाहिँ 3 मिनटसम्म बस्ने, आएन भने चाहिँ अनि जाने रहेछ, फेरि आउने, फेरि पछि ट्राई गर्ने, त्यो गर्न सकिँदो रहेछ।
हो हो, आएन भने पछि फेरि ट्राई गर्ने, फेरि ट्राई गर्ने। हजुर
तर लामो समयसम्म यो दिशा गराउने औषधि खान हुन्छ हुँदैन, आफ्नो डक्टरसँग सल्लाह गर्नु, त्यतिकै गएर पसलबाट किनेर लिएर आएर आफूले खाने भन्दा पनि, त्यसरी भन्दा पनि यो कुराहरू चाहिँ याद गर्नु होला।
हो हजुर। अनि अघि भनेको त्यो लक्षणहरू चाहिँ इग्नोर नगर्नुहोस् होइन।
नगर्नुहोस्, हो
हामीले धेरै यङ मान्छेमा पनि क्यान्सरहरू भेटिरहेको छौँ होइन।
हो,
त्यही भएर यस्तो सिम्टमहरूलाई, अघि भनेको 5वटा सिम्टमलाई तपाईँले याद गर्नुहोस्, ननकार्नु होला।
याद गर्नुहोस्। हो, हस्।